आज कति रमाइलो साइत जुरेछ। ओहो, पिकनिक जुरेछ। जोबन फुली हरर बास्ना चलेछ। लै लै। जोबन फुली हरर बास्ना चलेछ।
आज लौ न नाच्ने गाउने रौस चढेछ। ओहो, रौस चढेछ। मनको कुरा ओठमा ल्याई भन्न मिलेछ। लै लै। मनको कुरा ओठमा ल्याई भन्न मिलेछ।
यो भिडियो बनाउनु यार।
अनि यो नियम उल्लङ्घन चाहिँ नगर्नु पर्ला सर, होइन? त्यो पोलेर ट्याक्क राख्नु पर्ला।
मनोज सरलाई देखाइदेऊ नि।
टोलीहरू यो भएन क्या यार फेरि। पिकनिकमा चाहिँ मासु चोरेर अलिक टाढा आएर भागेर खाने हाम्रो दुईजना सरहरू यता हुनुहुन्छ। लगभग उहाँहरू चाहिँ मासु पोल्दा पोल्दै पनि आज नियम चाहिँ उल्लङ्घन गरेर सरहरू चाहिँ पोलेर भागेर टाढा एकदम उहाँहरू दुईजना कर्ण शाही र हाम्रो मनोज सरहरू ल भागेर एकदम। गाइजहरू, हाम्रो यहाँ मासु चोरेर खाने काम भइरहेछ।
राम्रो पोलिन्छ नि यार। भिडियो नगर्नु यार।
चोरेको मासु कहाँ पोलिँदा हुन्छ त यार।
म त हाकिमबाट तेरोबाट पनि आयो।
ओ, ओ।
गाउने भयो
उता जानु, अलि तपाईँ बस्ने यता।
रमाइलो बेला देखियो है, होइन?
ओ।
हजुर, अब त
त्यसै के हाल्ने?
यता, यता, यता।
के को चिन्ता लै घर जाने बेलामा खोटाङ जिल्ला।
उता भेरी नगरपालिका भर्सेस यता शिवालय गाउँपालिका सिम्ता को कलाकारहरूको बिजोड प्रस्तुति भइरहेको छ। ल, रमाइलो भइरहेछ, रमाइलो एकदम।
दिक्तेल बजार लै सम्झनामा।
खै देखाउनु अलि।
चिनेको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा।
हामी आएका छौँ है काँका डाँडाभित्र। आज हामी आएका छौँ है।
छत्र हलमा त देख्या।
हाम्रा विश्वामित्र।
चिसो पनि बढ्दै गयो भन्छौ माया गर्ने, चिसो पनि बढ्दै गयो माया गर्ने, खोजा हो म गर्ने। हरि हरि।
अनि मलाई
चम्किलो यो भीम पनि।
राइजुमा जुमा क्यामस राइजुमा, राइजुमा जुमा क्यामस
शिवालय।
साथीभाइ कतिका हुन् त म पनि त चिन्छु क्या त राइजुमा। राइजुमा जुमा क्यामस।
हो राइजुमा।
ए दुई भैँसीका दुई गुवाला 1400 दाङमा, दुई भैँसीका दुई गुवाला 1400 दाङमा, हजारिया वहीलाई रह्याइ
मेरो फोटो निकालेन। तपाईँ भन्दै नभन्नु। वाला दोर्जी। कसले गर्यो थाहा छैन, यो कुराको सुरु कसले गर्यो थाहा छैन, यो कुरा
आयो त अनि। जर्किन खोइ त, जर्किन खोइ त।
मलाई ऊ पानी लगाएको थियो कसले?
पहिले बढी चम्किरहेछन् विश्वामित्र गुरु क्या त राइजुमा झुमा क्या हो राइजुमा झुमा क्या हो राइजुमा, राइजुमा झुमा क्या हो राइजुमा।
ओइ गुरु। ए देशी गाईले रेल चलाइल्यायो जमिन थर्काई
थर्काई,
देशी दाइले रेल चलाइल्यायो जमिन थर्काई थर्काई, भेट भयो नि मै खाने थिएँ गाली फर्काई फर्काई।
थर्काई थर्काई।
गोरी तेरा गांव बड़ा प्यारा, मैं तो गया मारा आके यहाँ रे। उस पर रूप तेरा सारा, चंद्रमा जो आधा आधा जवां रे। गोरी तेरा गांव बड़ा प्यारा, मैं तो गया मारा आके यहाँ रे, आके यहाँ रे।
ल आउनु।
नआउनु नआउनु।
ट्याक्क पछि मन्दिर तलदेखि माथि देखाउनु होला। कोही नआऊ है टोलीहरू यता। ठिक छ, माथि मन्दिर देखाइदिनु नि, बन्द गरिदिनु। भयो अब।
ल जाम अब ल, जाम है, ल जाम जाम।
जति टाढा यो ज्यान भएको छ, यो ज्यान भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनैमा निष्ठुर।
टक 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 सबै यहाँ टिकटक बनाउँदैछन्, कोही कसरी कोही कसरी, आफ्नो आफ्नै सबै धुनमा। यो हो दैलेखको बेलासपुर मन्दिर। यहाँ छौँ हामी शिवालयका साथीभाइहरू। हानिदिउँ न।
10 रुपियाँ दिनु ठिक्क हो।
ल मनोज सर, अर्को
यो सबैको तर्फबाट एक एक रुपियाँ हजुरलाई हस्तान्तरण। ल नमस्ते।
भइसक्यो। ल मनोज सरको खुसीको खबर पनि यहाँबाट सुनाउँ कि। ट्याक ट्याक ट्याक।
अलि यता घामतिर आउनु के।
त्यही त यार।
माथि माथि हानिदिनु मन्दिर, अनि ट्याक गरेर माथि हान्नु, अनि उता को आयो फेरि?
डाटा अन गरे। हजुर।
यो हो दैलेखको के अरे राजा, यो दैलेखको पञ्चदेवल। अब यसको इतिहास त अब के गुगलमा खोज्नुपर्ने हुन्छ कि विकिपिडियामा खोज्नुपर्ने हुन्छ, नभए च्याट जिपिटीलाई सोधौँला। अहिलेलाई चाहिँ अब ओहो, यो चाहिँ अब परापूर्व कालदेखि नै बनाए जस्तो लाग्यो, यो धेरै पहिला वर्ष। जस ठाउँ चाहिँ रमाइलो रहेछ, यो पनि हेर्न पाइयो दैलेखमा। हामीलाई चाहिँ पाँचवटा मात्र छन् कि जस्तो लागिरहेको थियो, यहाँ चाहिँ पाँचभन्दा बढी रहेछन्। यसको इतिहास कसले भनिदिने हो भन्ने कुरा भयो यहाँ। के छ राजा, कहाँ हो हजुर यो?
हजुर, यो हामी चाहिँ पञ्चदेवलमा आएको छौँ।
हजुर।
अनि यो पञ्चदेवल चाहिँ दैलेख जिल्लामा अवस्थित छ।
हजुर, हजुर।
अनि यसको रिफ्लेक्सन चाहिँ हाम्रो चाहिँ वीरेन्द्रनगर सुर्खेतको अहिलेको जुन रङ्गशाला छ, रङ्गशालाको गेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ रङ्गशालाको चाहिँ गेटको डिजाइन चाहिँ यसबाट चाहिँ यसको रिफ्लेक्सन चाहिँ हो है।
हजुर। ए, हजुरलाई यति चाहिँ थाहा रहेछ है, जे भए पनि।
यो चाहिँ यो यसमा चाहिँ पाँचवटा चाहिँ देवलहरू छ, तर यसमा चाहिँ एउटा छ, तर त्यो रङ्गशालामा चाहिँ बनाउने बेला चाहिँ पाँचवटा चाहिँ बनाएको छ है।
ए, सुर्खेतको रङ्गशाला यही शैलीमा हो?
हो, यही शैलीमा हो। रङ्गशालाको गेट।
गेट। गेट रङ्गशालाको।
मेरो भिडियो गरिदिनु नि त उताबाट।
नै, यहाँ भ्लग भइरहेछ, ए, युट्युबमा आउँछ। अनि हजुर, हजुर, छिर्नुहुन्छ त यो गेटबाट?
ल, एकदमै।
वाह, वाह, ल, हजुरलाई त एकदम स्वागत छ यो पञ्चदेवलमा।
ल।
कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो छ है।
हजुर, केही इतिहास थाहा छ कि? पक्कै पनि यो
यसको इतिहास चाहिँ ढुङ्गै ढुङ्गालाई जोडेर देवलहरू, देवल संस्कृति चाहिँ कस्तो छ भनेदेखि यो कर्णालीको जाजरकोट जिल्लामा पनि छ यो चाहिँ।
हजुर।
बजारु गाविसमा चाहिँ छ, होइन?
हजुर, हजुर।
यो बेलामा चाहिँ यो देवलहरू बनाउने, देवलहरूलाई पुज्ने, यो चाहिँ थियो कि पहिलाको इतिहासकारहरूले भन्नुहुन्छ होला।
हजुर।
त्यति धेरै मलाई चाहिँ थाहा छैन।
यो अब स्थापना चाहिँ निर्माण गर्दाखेरि पक्कै पनि राजाले गर्नुपर्छ, दैलेखको राजाले गर्नुहुन्छ होला, गरेको।
त्यो बेला चाहिँ जनताले गरेको यो।
होइन, होइन, होइन।
यो चाहिँ राजा आफैले
तपाईँले फेरि गलत बोलिहाल्नुभयो तपाईँले। यो हाम्रो
यो जनताको एकदमै दुःख पसिना यसमा चाहिँ प्रत्येक ढुङ्गा इँटाहरूमा चाहिँ जनताहरूको दुःख पसिना झल्किन्छ, होइन?
होइन, होइन। यो डिजाइन चाहिँ यो बनाउन लगाउनु चाहिँ राजाकै हो यो देन चाहिँ। अब तपाईँले गलत भाष्य चाहिँ नभन्नु होला है।
होइन, होइन। यसमा चाहिँ दैलेखी जनताहरूको रगत पसिनाहरू छ, होइन?
जनताहरूको त हुने भइहाल्यो।
मलाई सेन्टरमा राख्नु है।
1, 2, 3 भन्छु है।
सबैजनालाई नमस्कार। आज 2082 साल यो पौष महिनाको 27 गते हामी जाजरकोट शिवालय गाउँपालिकादेखि दैलेख जिल्लाको पञ्चदेवलसम्म। बस, ल, भयो, भयो, छोडो। ओके।
पारीबाट को आयो, सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै आयो।
अब त्यहाँ मान्छे देखियो फेरि सबै।
मान्छे त देखिन्छ नि त।
मलाई सेन्टरमा राख्नु है।
1, 2, 3 भन्छु है म।
सबैजनालाई नमस्कार। आज 2082 साल यो पौष महिनाको 27 गते हामी जाजरकोट शिवालय गाउँपालिकादेखि दैलेख जिल्लाको पञ्चदेवलसम्म।
आउनु भने। ल, पोज सोज हान्नु यता। यतिखेर हाम्रो टोली खाना खाएर दैलेख बजारदेखि अब माविस्थानको लागि अगाडि भइसकेको छ। यता हुनुहुन्छ हाम्रो रूपेश झा, अनि यता अगाडि हाम्रो शिव सर, यता हुनुहुन्छ हाम्रो सर। दैलेखकै गाइडिङ गर्नुपर्छ, गाइडिङ गर्नु चाहिँ उहाँ हुनुहुन्छ। यस हाम्रो टुर चाहिँ रमाइलो भइरहेछ आज, हिजोदेखिको टुर हो। अब आज कहाँ गएर टुकिने हो थाहा छैन। अब आजको भ्लग यत्तिकै। अब लाइक कमेन्ट सेयर गरेर एकदम हल्का गरिदिनु पर्छ होला भन्ने आशा राख्दै बिदा गर्छु। गाइज, यतिखेर हामी फाइनल्ली दैलेखको जलजलेमा आइपुगेका छौँ। कस्तो लागिरहेछ यहाँलाई? केही भनिदिनुहुन्छ कि?
के हो हजुर?
यो हामी अब पेट्रोल उत्खनन केन्द्र दैलेखको जलजलेमा
अब पेट्रोल चाहिँ अब यहीँबाट बाइकमा हाल्ने अनि जाने आज। अब
हो।
पेट्रोल यहाँबाट हाल्ने भन्ने कुरो भएको छ बाइकमा।
अब के निस्किन्छ होला? अब जाउँ त, अब
सिद्धियो।
फोटोसोटो खिच्ने होइन, भित्र जानु पाइन्न।
भित्र जान्दैन होइन? हाम्रो यो जलाउँछ, जलाइहाल्छ नि।
अरू जलाउँछ कि नै केही कुरा?
ग्यास हो अनि भात पाक्ने ग्यास हाम्रो आइरहेको छ यहाँ दैलेखको श्रीस्थान मन्दिर। यतिखेर हामी आइसकेका छौँ। यहाँ चाहिँ पूर्वकालदेखि नै ग्यास बलिराख्ने भएको कारणले गर्दाखेरि
ढुङ्गाको रहेछ होइन यो माथि पनि।
देवी देवताको चाहिँ यहाँ ठुलो
लगायो नलगाउले लगाउनुहोस् है, त्यसलाई हामीले मुरली लगाइदिनुहुन्छ। के धेरै छ अझै जानुपर्ने, हामी घुम्नुपर्ने। यता भित्र के छ पारी फेरि उता पारी गएर एकचोटि आउँ। यहाँबाट कसरी आउने पार्टनर?
पारी पनि जाउँ। अनि
ए पार्टनर, यहीँ आउँदाखेरि कि
ओहो, हाकिम साहबहरू यता आउनुभएछ क्या? हामी त
भित्र गएर भिडियो बनाउनु भयो क्या तपाईँले?
पारी गएर मिसिराखेको हो।
हजुर हजुर
भित्र बनाउनु पाइँदैन।
हो।
मोबाइल बिग्रेछ अरे।
कहाँ गयो हाम्रो ऊ? केही भन्दैन हुन्छ कि हाम्रो दर्शकहरूलाई? कस्तो लागिरहेको छ हजुरलाई
श्रीस्थानमा
एकदम राम्रो लागिरह।
श्रीस्थान नाभिस्थान?
अब श्रीस्थान नाभिस्थान भनेको चाहिँ एकदम राम्रो, सोचेभन्दा पनि राम्रो लाग्यो।
हजुर हजुर हजुर, पहिलोपटक त होला।
पहिलोचोटि हो सर।
ए अनि साँच्चै ग्यास छ भन्ने हजुरलाई?
अब ग्यास पनि हो होइन, शक्ति पनि हो।
हजुर
अब तपाईँले दुइटै कुरा मान्नु पऱ्यो।
एकदम एकदम
अब ग्यास मात्र भएर पनि बल्दैन होइन, शक्ति पनि चाहिन्छ बल्नको लागि।
धन्यवाद यसको लागि।
आइए कमलेश जी का तबला सुनते हैं।
यो चाहिँ अब मन्दिर भयो हाम्रो, यो शिवालयको टोली। यता हाम्रो गुरु हुनुहुन्छ। गुरु प्रणाम प्रणाम।
प्रणाम प्रणाम र ओम नमः शिवाय।
के छ? नमः शिवाय नमः शिवाय।
ओम नमः शिवाय।
उहाँ पनि हाम्रो गुरु हो।
त्यो बन्यो कहाँ
अब हामी एकछिन पारी गएर त्यो खोलामा हामीलाई बालेर आउँछु,
पारी हामीले
आगो बालेर
आगो बालेर।
तपाईँहरूले अनि हामीलाई उहाँले लिनुभएन तपाईँले अनि
तपाईँहरू त्यति फुलबारी त लागिजानु भयो, हामी बाँसबेटी ल।
यहाँ पनि छ, भित्र बलिरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले। छ। यहाँ चाहिँ हाम्रो यो टाइगर, दैलेखको टाइगर हो यो। अनि
टाइगर हो, टाइगरको चोला रहेछ।
यहाँ चाहिँ हाम्रो शिवजी हुनुहुन्छ। शिवजी चाहिँ अब तपस्या गरेर बस्नु भएको छ पार्वतीको।
यहाँ पनि
पार्वती चाहिँ हुनुहुन्न यहाँ, खै
यहाँ अब
अनि एउटा मैले
यहाँ पनि बलिरहेको छ भन्ने लागिरहेको छ।
बलिरहेछ।
ओहो, यहाँ पनि खतरा बलिरहेको छ हाम्रो
यहाँ पैसा पनि चढाउनु पर्दो रहेछ।
एकदम।
हामी पैसा चढाउनु।
यहाँ पनि त्यही हो, बत्ती बल्ने। पारी समेत छ हाम्रो। हामी पारी जान्छौँ अनि खोलामा गएर आगो पनि बाल्छौँ एकछिन फेरि। ल,
बाघको पुलमा छौँ।
हाम्रो महेश थापा सर हुनुहुन्छ। कस्तो लागिरहेको छ?
बाघको पुल राम्रो छैन।
ठिक छ होइन? ल, हामी खोलामा गएर एकदम व्यापक आगो बाल्छु, त्यो पनि हेर्न नभन्नु होला एकछिनमा। मन्दिरै मन्दिर छ।
श्रीस्थान। अब हामी श्रीस्थानपछि नाभिस्थान जाने तर्खरमा छौँ। अब म पहिला धेरैचोटि आइसकेको हुनाले खासै मलाई चाहिँ त्यति इन्ट्रेस्टको कुरा भएन। अब जो जो नयाँ नयाँ आउनुहुन्छ उहाँलाई चाहिँ यहाँ ज्वाला बल्दाखेरि अलिकति रमाइलो छ। के छ सर, केही भनिदिनुहुन्छ कि? कर्ण सर हुनुहुन्छ उहाँ हाम्रो।
हजुर।
कस्तो लाग्यो यो पहिलोपटक त होला देख्नु भएको?
ए, म त दुई तिनचोटि आइसकेको यहाँ।
ए सकुवा हान्दिनँ है त यतै बनाएर।
हजुरको यहाँ।
ल ल, हाम्रो रूपेश कुमार यादव, ल एकदम उहाँ पनि तराईबाट आउनु भएको छ। अब हामी यहाँ खोलामा पनि बल्छ। लाइटर कसैले ल्याउनु भएको छैन, हामी बालेर देखाउन सक्छौँ। यहाँ पनि यो हाम्रो अर्को खै एकैछिन भ्लगरलाई देखाउँ न। यहाँ चाहिँ यसरी हो, त्यहाँ चाहिँ बलिरहेको छ ग्यास।
कहाँ ट्राई गरौँ दाइ?
लगभग यो वर्षौँ वर्षदेखि हो यो बल्ने। हजुरलाई कस्तो लाग्छ? अचम्म त लागेन होला।
साइडको क्या सानो पानी हुन्छ नि साइडमा।
होइन, पानी हो क्या बिच खोलामा यो बल्नु त त्यस्तोमा होइन क्या सर।
ओहो, यहाँ पनि हाम्रो मन्दिर के को हो यो?
त्यो ठाउँ पानीको त्यो ठाउँ चाहिँ मलाई ठ्याक्कै थाहा छैन कि मैले हेर्न चाहिँ हेरेँ अब बालेर होइन।
हाम्रो महादेव र पार्वती हुनु हो जस्तो लाग्यो।
यही पानीमा त होइन, भुकु आउनेवाला पानीमा बाल्नु पऱ्यो क्या।
यही पानीमा हो? हो, ऊ अलि तलतिर गएपछि बल्छ यहाँ।
चल्ने ऊ यो यहाँनिर त्यो रातो भएको
ल अहिलेलाई यति नै भयो। अब फेरि यता नाभिस्थान यो मन्दिर परिसरभित्र हामी प्रवेश गरिसकेका छौँ। अब यहाँ चाहिँ ठुलो धार्मिक आस्था बोकेको क्षेत्र हो यो।
गुरु यता देखाउनु।
यहाँ चाहिँ उता हामी प्रवेश गर्न नमिल्ने रहेछ यो नाभिस्थान भएको यो महाकाल भैरव मन्दिरमा।
यो महाकाल भैरव मन्दिर चाहिँ हुन्छ कि
त्यहाँ चाहिँ अब त्यो के भन्छ पर्दा लागेको छ, पर्दा खोल्न नमिल्ने रहेछ त्यसमा।
पर्दा खोलेकी काललाई
नाभि कहाँ छ?
अनि हामी चाहिँ नाभि यता हेर्न जान्छौँ। अनि यहाँ चाहिँ धेरै छ यहाँ अब धार्मिक आस्थाहरू बोकेको धार्मिक आस्थावान व्यक्तिहरू आएर एकचोटि भ्रमण गरिदिनु होला भन्ने अनुरोध गर्दछु है त सरहरू। यो चाहिँ हाम्रो
पञ्चहरू लाग्दै नगर्नुहोस् है।
नाभिस्थान, मेन नाभिस्थान भनेको यही हो।
त्यहाँ ढल्दैन है।
यो बत्ती बालौँ न बरु। यो नाभिस्थान,
नाभिस्थानको चाहिँ नाभि
यसलाई चाहिँ नाभिस्थान भनेर नामकरण राखिएको।
हो भन नि त नि। ल जाउँ, सोधेर आउँ।
सत्यदेवीको नामको मन्दिर यता। यो चाहिँ अब यहीँबाट देखिन्छ यो नाभि झरेको स्थान, यसलाई भन्छ यो।
मनोज यादव सर।
हाम्रो यहाँ आइसकेपछि मनोज सरको नाम पनि परिवर्तन भएको छ आजदेखि, मनोज केसीबाट मनोज यादव।
ओ मनोज यादव सर यहाँ आउनु पर्यो।
यतिखेर हामी नाभिस्थानमा आइसकेको छौँ। श्रीस्थानको दर्शन गरिसकेपछि नाभिस्थान प्रस्थान भइसकेको छ।
नाभिस्थान प्रस्थान गऱ्यौँ।
अब यो दैलेखको अर्को नाभिस्थान मन्दिर, यो पनि एकदम
बहुत चर्चित सांस्कृतिक धार्मिक ऐतिहासिक।
बहुत चर्चित, सांस्कृतिक, धार्मिक, एकदम ऐतिहासिक बोकेको नाभिस्थान मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ यतिखेर।
शिवजीले आफ्नो श्रीमती काँधमा हालेर
हजुरको
नाभि खसेको ठाउँ भन्ने हो।
यहाँ यसको चाहिँ यहाँ पनि धेरै रहेछ मन्दिरहरू।
जुत्ता चप्पल यतै छेउमा राखेर
मन्दिर प्रवेश।
यता चाहिँ हाम्रो दुईजना गुरु शिवालयका गुरुहरू आज आएर केही सिकेर जानुहुनेछ उहाँहरूले।
धाम लाउन।
धामको लागि अब केही सिक्नुपर्ने देखिएको छ। गुरु केही भनिदिनुहुन्छ कि दुई चार शब्द?
हामी अत्यन्तै यो मध्यपश्चिमाञ्चल क्षेत्र दैलेख जिल्लाको भगवतीमाई गाउँपालिकाभित्र पर्ने नाभिस्थानमा हामी छौँ।
हजुर।
एकदमै महत्त्वपूर्ण धार्मिक दृष्टि।
भगवतीमाई गाउँपालिकामा पर्छ? कस्तो झुट बोल्दैछ यो?
दुल्लु नगरपालिका।
दुल्लु नगरपालिका पर्छ।
दुल्लु अघिको नाभि श्रीस्थान कहाँ हो?
त्यो पनि त दुल्लु नगरपालिका।
भगवती होइन र?
महाबु गाउँ होइन, भैरवी गाउँपालिका।
भइरह्यो उतापट्टि।
भैरवी के
त्यो
ल ल भन्दै जानुहोस्, भन्दै जानु,
बिगार्दै यार, बन्द गर्नुभयो।
श्रीस्थान भनेको भैरवी गाउँपालिकाभित्र पर्छ,
नै भन्दै जानु, भन्नु भन्नु।
यो सतीदेवीको अङ्गपतन भइसकेपछि श्री महादेवले पृथ्वी भ्रमण गर्ने बेलामा दक्ष प्रजापतिकी छोरी सतीदेवीको यो पृथ्वी भ्रमण गर्नमा यो सतीदेवीलाई काँधमा राखेर पृथ्वी भ्रमण गर्ने बेलामा यो शिर नाभि पतन भएको ठाउँ भएको हुनाले शक्तिश्वर भगवती उत्पन्न भएन।
नाभिस्थान भनेको दुल्लु नगरपालिकाभित्र पर्छ।
नाभिस्थान भन्ने किंवदन्ती अनुसार पाइन्छ। शिवजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गरिसकेपछि उसको सतीदेवीको वियोगमा सतीदेवीलाई काँधमा फालेर पृथ्वी भ्रमण गर्ने बेला यस्तै विभिन्न ठाउँहरूमा सतीदेवीको अङ्गहरू पतन भएका छन्। जहाँ जहाँ सतीदेवीको अङ्गहरू पतन भए त्यहाँ ईश्वरीय शक्ति भगवतीको उत्पत्ति भएको छ, शक्तिपीठहरू बनेका छन्। त्यसै स्वरूप हामी अहिले यो दैलेख जिल्लाको नाभिस्थानमा हामी आइपुगेका छौँ।
नाभिस्थान।
धन्यवाद।
अर्को गुरुबाट, ठला गुरुबाट।
धन्यवाद जानकारीको लागि, धेरै धेरै धन्यवाद।
यार मैले यो अघि भैरवी भने भगवती।
एउटा नाभि ज्योति र एउटा इन्द्र ज्योति भन्छ यहाँको, होइन? अनि यो हाम्रो दैलेख जिल्लाको पञ्चकोशी क्षेत्रभित्रको नाभिस्थान ज्वाला मन्दिर पर्यो। यो नाभिस्थान ज्वाला हो। यहाँ दुईटा ज्वाला छन्। यिनी के हुन् र कस्ता हुन् भनेर हामी पनि भन्न सक्दैनौँ सबै कुरा, किनभने वेद विधानको आधार लिएर, ग्रन्थको आधार लिएर, पुस्तकहरूको आधार लिएर, स्वस्थानी, रामायण, महाभारत, गीता यिनीलाई आधार बनाएर हामीले भन्ने गरेको हो। संक्षिप्तमा भन्न सकिन्छ, यी वैश्वानर ज्वाला भन्छ। वैश्वानर भनेको नमः शिवाय भनेर पाँचवटा अक्षरको नमः शिवाय छ। त्यसैभित्र वैश्वानराय दिव्याय देवाय दिगम्बराय महेश्वराय भनेर नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय भनेर ती पाँच अक्षरको पाँचवटा श्लोकहरू छन्। ती श्लोकहरूलाई अध्ययन गरेर हामीले भनेको हो। अनि वैश्वानर ज्वाला भनेर सबै चार वेद 18 पुराणले वैश्वानर ज्वाला भन्ने गरेको छ। वैश्वानर भनेको अदृश्य ज्योति स्वरूप के हो के हो भन्न सकिँदैन यहाँ। अनि नाभि ज्वाला टोटल हाम्रा पञ्चकोशीभित्र तीनटा मूल ज्वाला मन्दिर छन्। त्यसपछि ज्वालाका नामहरू छन् 9वटा। त्यसकारण यिनी यसको सर्व सारांश हामी भन्नु पनि सक्दैनौँ। यो पञ्चकोशी भनेको ओमको आकारमा बसेको छ। यसको भित्र के छ भनेर हामी सबै भन्न सक्दैनौँ। अनि हामी यहाँको निवासी, यहाँको स्थानीय भएको हुनाले वंशाणु र पुर्ख्यौली ज्ञानलाई अलिकति हामीले विश्वास मान्ने गरेको हुनाले त्यही ज्ञानबाट अलिअलि हामीले बुझेका हो, अलिअलि अध्ययन गरेको हो। अनि यहाँ स्वयं नाभि चक्र छ, यहाँ सर्वै चक्र छन्। जस्तै ब्रह्मा विष्णु महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परमब्रह्मा तस्मै श्री गुरुभे नमः। त्यसको भित्र जान सक्दैनौँ हामी सबै, तर तिनको अर्थ लगाउँदाखेरि मूल भनेका परमेश्वर भनेका तिनै भेट्छौँ। त्यसभित्र ब्रह्मा पनि पुरुष, विष्णु पनि पुरुष र अनि सत्य अनि महेश्वर पनि पुरुष भएको हुनाले त्यसमा सत्यदेवी महादेवकी पत्नी भनेर भन्यो, पार्वती शिवकी पत्नी भनेर भन्यो वेद विधानले र ग्रन्थहरूले। त्यसपछि सीता रामकी पत्नी भन्यो। यिनी नारी नभएसम्म अनि सृष्टि छैन भनेर नर र नारीको सृष्टि छ यसभित्र अब सबै भन्न सकिँदैन। त्यसकारण यिनी कसकी आमा भनेपछि बिना आमा बुवाको को छ, त्यतातिर जाने हो भनेपछि बिना आमा बुवाको त जीवै छैन। त्यसकारण नर र नारी बिना त कोही सृष्टि छैन। त्यही भएर सत्यदेवीको नाभि झरेको नाभिस्थान, शिर झरेको शिरस्थान, पाउ झरेको पादुका, धुलिसेरलाई आसन, त्यसपछि धुलिसेर, त्यसपछि हड्डी र मांसको अंश लुङसेरलाई, यिनी पाँचवटालाई पञ्चकोशी भन्छ। र कोटिला भनेको पञ्चकोशीभित्र पर्दैन। कोटिला भनेको अनि अहिले त कोटिला भन्छ, तर त्यो वेदको अक्षरले के बताउँछ भनेपछि कोठार द्वार भन्छ, पञ्चकोशीको द्वार पाँचवटा पुरा गरिसकेपछि कोटिला गएर कोठारबाट बाहिर गयो भनेपछि बिना द्वारको कोही छैन, बिना द्वारको कोही हुँदैन। अनि त्यसलाई कोटेश्वर महादेवको शक्तिपीठ भन्छ। त्यहाँ अनि द्वार कोठार भन्यो त्यसलाई। अहिले हामीले सजिलोको लागि परंश हुँदा हुँदै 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 कोटिला भन्ने गरिएको छ। यसको सारांश संक्षिप्तमा मात्रै हामीले अलिअलि टिप्पणी भनेको संक्षिप्तमा हो। हामी सबै पनि भन्न सक्दैनौँ, उनका हामीले पढ्न पनि सकेनौँ, पढ्न पनि पाएनौँ, नपढेसम्म ज्ञान पनि पाइन सक्दैन। यो भित्रको यहाँको म पुजारी मठाधीश, यहाँको अनि मेरो नाम लक्ष्मणनाथ योगी, म यहाँको निवासी दुल्लु 10 को भएको हुनाले संक्षिप्तमा यति अध्ययन अलिअलि आफूलाई आफै अध्ययन गर्दा यति भेटाएको र स्वस्थानी पुस्तकलाई अध्ययन गर्दा, वैश्वानर पुराणलाई अध्ययन गर्दा अलिअलि पाएको, सबै त भन्न हामीले पनि सक्दैनौँ।
ल धन्यवाद गुरुलाई धेरै धेरै एकदम।
अब यहाँको लागि हामीले यो अझै हामीले पर्यटकभित्र पुर्याउन सक्ने र अनि यहाँको लागि बाहिरी आगन्तुकहरूलाई, बाहिरी भक्तजनहरूलाई निम्ताउन सकेको भए अझ हाम्रो गौरवता बढ्ने थियो। हामीले त आशा त त्यही गरेका छौँ।
हस्, धन्यवाद गुरु हजुरलाई एकदम।
शुभयात्रा।
हस्, ल हाम्रो यता तीर्थालु यात्रुहरू यता हुनुहुन्छ हाम्रो सबै टोलीहरू। ल यता यता।
अब हामी अगाडि बढौँ र यसमा दर्शन भेटी हाम्रो चढाउने गरौँ।
यहाँ चाहिँ यो नाभिस्थान पनि यहाँ हाम्रो ज्वाला एकदम बलिरहेको देखिन्छ।
हाम्रो गाउँमा पनि यस्तै मन्दिर छ होइन, पुरै ढुङ्गाको छ के।
ढुङ्गा मन्दिर
योभन्दा ठुलो छ त।
साथी हो।
ढोकैभन्दा ठुलो छ।
एकछिन भित्र जानु मिल्छ नि?
नाभि यहीँ हो। हाम्रो सरले एकदम पूजा गरिराख्नु भएको छ। उहाँको चाहिँ मनको इच्छा कामना छिटै पुरा होस् मनोज सरको। त्यसै गरी हाम्रो यता रामडाली सरको, यसै गरी हाम्रो शिवशङ्करको पनि पार्वती छिटै भेटियोस् कामना गरौँ।
भित्र जान मिल्छ कि नै सोध्नु त? आइट सर, भित्र जान मिल्छ कि मिल्दैन?
हजुर हजुर, भित्र नाइमिल्ला गुरु, त्यहीँसम्म होला। सोएडा बजार आज हामी पिकनिकको दोस्रो दिन हिजोको गन्तव्य दैलेख बजारमा गएर अब हामी सोएडा चाहिँ के हुँदैछौँ। यहाँ राइडरमा हुनुहुन्छ हाम्रो। हेलो शिव सर, कस्तो लागिरहेछ?
ए हुलो हजुर, गाह्रो छ।
ल तपाईँ ध्यान दिएर चलाउनु होला एकदम। हाम्रो टोली अगाडि मुभ भइसकेको छ। जाउँ जाउँ टोलीहरू, मुभ मुभ जाउँ क्या। अब यहाँ चाहिँ हाम्रो गन्तव्य यो आज के खाने हो टोली? यहाँ
यो पर बाटो नि हेरे।
चाउचाउ खाने भन्ने कुरा गरेछन् टोलीहरूले। फेरि भलग सुरु भयो मेरो। यसमा अब लाइक कमेन्ट सेयर कतिको आउने हो थाहा छैन। यो फेरि एकदम टिपिकल रुरल एरियातिर बनाएको हो, अलिअलि आइहाल्ला होइन गुरु? डलर नझरे पनि आउने देखियो। के भइरहेछ? चिसो लागिरहेछ
चिसो चिसो लागिरहेछ।
हो र?
बाइक साइक धोएर ओहो शिव सरले त पुरै
अरे नामै सुन्नुहोस् त शिव सर, के छ? चिसो लाग्छ?
चिसोले खतम बनाइसक्यो हजुर, के गर्ने गाह्रो छ स्थिति।
कहाँ गयो क्या तिनीहरू?
अनि शिवजीले पार्वती भेटाउनु भयो कि नै?
अनि पार्वती भेटाइएन यसपालि। प्रकाश सरले, हाम्रो चाहिने जो IT सरले
हजुर,
आर मात्रै रिभिल गर्नु भएको
किन त्यस्तो बिएको?
खास
कहाँ गयो क्या? ढाड दुखिसक्यो
पछाडिको टोली आएन त, काम पऱ्यो।
ओ
है। ओ बदल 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 बदल।
हाम्रो गाईहरूले धुलो उडाएर खतम बनाइसक्यो यहाँ। यो चाहिँ हाम्रो सोएडाको मन्दिर त्यहाँ छ। अब अलि साँझ भइहाल्यो, यहाँ अलि देखिएको छैन।
ढुङ्गा।
ल बाई बाई। के भन्नुहुन्छ शिव सरले?
के भनौँ हजुर, गाह्रो छ। 2 दिनदेखि बाइक चलाएर हात दुखिरहेको छ, शरीर दुखिरहेको छ।
गैँडाको मूर्तिहरू यही हो। अब खास माथि नै जानुपर्ने, तलैबाट भए पनि बनाइयो।